ललितपुर महानगरपालिका 10 निवासी 45 वर्षीय सबिना पौडेल छोराछोरी र बुबा आमालाई लिएर पाथिभरा दर्शनका लागि ताप्लेजुङ आइपुगेकी थिइन्। आइतबार बेलुका फुङलिन आएका उनीहरू होटल प्यारिजमा बास बसेका थिए। सबिनासँगै छोरा 10 वर्षीय भविमय आचार्य, 16 वर्षीय छोरी आध्या आचार्य, माइतीका बुवा झापा भद्रपुर नगरपालिका 15 निवासी 70 वर्षीय विनोद पौडेल र आमा 69 वर्षीय सरिता पौडेल थिए। होटलमा बास बसेपछि सबिनाले होटल सञ्चालक सबिन बानियालाई बिहान काफ्लेपाटीसम्म पुग्ने ट्याक्सी व्यवस्थापन गरिदिन आग्रह गरिन्। सबिनले मालिक समेत रहेका आफै रहेका ट्याक्सी चालक फुङलिन नगरपालिका 10 फुरुम्बु निवासी 42 वर्षीय दुर्गा भट्टराईलाई सम्पर्क गराइदिए। सोमबार बिहान मन्दिरमा पूजा गर्ने गरी पुग्ने र दिउँसो फर्किहाल्ने गरी उनीहरू पाथिभरा जाने निदो भयो। चालक भट्टराई बिहान 3 बजेतिरै गाडी लिएर होटलमा पुगे। सबिनाको टोली तयारी भएर निस्किँदा 3:30 भयो। उनीहरू फुङलिङबाट काफ्लेपाटीतर्फ अगाडि बढे। सेवारो चोक भन्ने स्थानमा पुग्दा सडकमा खाल्टाखुल्टी थियो। वर्षौंदेखि यही रुटमा गाडी कुदाइरहेका चालक भट्टराईले सडकको खाल्टो छल्दै बिजुलीको पोल नजिकबाट गाडी अगाडि बढाए। उनले बिजुलीको तार माथिबाट झरेको पत्तै पाएनन्। तारमा बोलेरो जीप ठोकिने बित्तिकै गाडीमा आगजनी भयो। करेन्ट प्रवाह भयो। उनीहरू गाडी छोडेर भाग्न समेत भ्याएनन्। आगलगीमा परी चालक भट्टराई सहित सबिनाका छोरी आध्या, बुवा विनोद र आमा सरिताको घटनास्थलमै ज्यान गयो। सबिना गाडीबाट ओर्लिन भ्याइन् भने छोरा भविमय अलि छिटो निस्किएकाले उनलाई कम चोट लागेको छ। उनीहरूभन्दा पछाडि रहेको गाडीमा थियो भरतपुर नगरपालिका 4 चितवनका जनार्दन भण्डारी सहितको टोली। दुर्घटनामा घाइते भएका भविमय जलिरहेको गाडी छोडेर भण्डारी चढेको गाडी रोक्न सडकमा उभिए। बिजुलीको तारमा छोएको गाडी जलिरहेको थियो। पछाडिको गाडीबाट पाथिभरा जाँदै गरेका भण्डारीले जलिरहेको गाडी छेउमा सबिनाले हात उठाइरहेको देखे। सबिना जलिरहेको गाडीबाट 1.5 मिटर नजिकमा लडेकी थिइन्। उनलाई तानेर पर सारे। भण्डारीका अनुसार जलिरहेको गाडीमा रहेका चालक सहितका 4 जनालाई उद्धार गर्ने अवस्था थिएन। त्यहाँ न एम्बुलेन्स थियो न अरू सवारी। त्यसपछि भण्डारीले आफू चढेर पाथिभरा जाँदै गरेको गाडी फर्काए। घाइते सबिना र भविमयलाई बोकेर फुङलिङतर्फ फर्किए। सबिना अचेत अवस्थामा थिइन्। सानो भाइ बोल्दै थिए। भण्डारीले भने, हामी फर्किएर सुकेटार आइपुग्दा एम्बुलेन्स जाँदै थियो। त्यसपछि घाइतेलाई एम्बुलेन्समा राखेर अस्पताल ल्यायौँ। ताप्लेजुङ अस्पतालमा प्राथमिक उपचारपछि सबिनालाई थप उपचारका लागि हेलिकप्टरबाट काठमाडौँ लगिएको छ। काठमाडौँको हेम्स अस्पतालमा चिकित्सा रहेका उनका श्रीमानले हेलिकप्टरबाट घाइतेहरूलाई काठमाडौँ लगेका हुन्। यता विद्युत प्राधिकरण ताप्लेजुङ वितरण केन्द्रका प्रमुख सुरेन्द्र प्रसाद चौधरीले भने गैरातीको वर्षा र चट्याङले तारको पिन फुटाएका कारण तार लत्रिएको दावी गरेका छन्। चट्याङले हुन सक्छ तारको पिन फुटाएको रहेछ। उनले भने, हामीले पहिले थाहा पाएनौँ, बिहान यस्तो दुर्घटना भयो। तर प्राधिकरणले नियमित अनुगमन र मर्मत सम्भार नगर्दा यस क्षेत्रमा विद्युतका पोल जताततै विद्युतीय धराप जस्ता देखिन्छन्। बिजुलीका पोलहरू ढल्किएका छन् भने कतिपय ठाउँमा अझै पनि तार लत्रिएको अवस्थामा रहेका छन्।